नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म सामान्य ज्ञान अन्तर्गत झुकिरहने सामान्य ज्ञानहरूको बारेमा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म सुरुवात गर्न चाहन्छु। तपाईहरुलाई यो धेरै उस्तै उस्तै लाग्छ, तर फरक ठाउँ, फरक कुराहरू, फरक विषयवस्तु भएको कारणले गर्दाखेरि तपाईहरुलाई पढ्न सजिलो होस् भन्ने हेतुले नै यो भिडियो बनाउन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम म थारू सङ्ग्रहालय र थारू सांस्कृतिक सङ्ग्रहालय कुन कुन ठाउँमा रहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। थारू सङ्ग्रहालय चितवन, थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा पर्दछ। थारू सङ्ग्रहालय चाहिँ चितवनमा र सांस्कृतिक सङ्ग्रहालय थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा पर्दछ। त्यसैगरी सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ र सूर्यास्तको देश ब्रिटेन। त्यसैगरी मध्यरातमा सूर्य उदाउने देश नर्वे रहेको छ भने सबभन्दा पहिलो सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड हो। मध्यरातमा सूर्य उदाउने देश नर्वे, सबभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड। त्यसैगरी अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय काशीमा पर्दछ। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्की, अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान भनेको नुवाकोटको ककनीमा पर्दछ। अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान भनेको नुवाकोट। त्यसैगरी उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली वासुदेव ढकाल हुन् भने दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। उत्तर र दक्षिणी ध्रुवमा पुग्ने फरक फरक, उत्तरीमा वासुदेव र दक्षिणीमा रविन्द्र बस्नेत रहेको छ। त्यसैगरी नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन रहेको छ भने नेपाली भाषाबाट प्रकाशित पहिलो पत्रिका सुधासागर हो। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर। नेपालको पहिलो दैनिक पत्रिका भनेको आवाज हो। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्दछ भने भिक्टोरिया ताल भनेको अफ्रिकामा पर्दछ। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलिया र भिक्टोरिया ताल भनेको अफ्रिकामा पर्दछ। रातो मच्छिन्द्रनाथको सुरुवात नरेन्द्र देवले गरेका हुन् भने सेतो मच्छिन्द्रनाथको सुरुवात प्रताप मल्लले गरेका हुन्। सेतो हात्तीको देश थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। खाम्ची भाषा राउटेको हो भने खाम्जी भाषा चेपाङको हो। खाम्ची भाषा राउटेको र खाम्जी भाषा चेपाङको हो। खरदारबा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ भने खरदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ। खरदारबा भनेर कृष्णप्रसाद कोइराला र खरदार बाजे भनेर बाबुराम आचार्य। र इन्द्र जात्रा चलाउने गुणकामदेव हुन् भने इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल हुन्। इन्द्र जात्राको सुरुवात गुणकामदेवले गरेका हुन् भने इन्द्र जात्रामा कुमारीको रथ घुमाउने प्रचलन भनेको जयप्रकाश मल्लले गरेका हुन्। र भूगोलका पिता इरेक्थेनिस हुन् भने आधुनिक भूगोलका पिता कार्ल रिडर हुन्। त्यसै गरी मानव भूगोलका पिता फ्रेडरिक राजेल हुन्। भूगोलका पिता इरेक्थेनिस, आधुनिक भूगोलका पिता कार्ल रिडर र मानव भूगोलका पिता फ्रेडरिक राजेल हुन्। त्यसै गरी यो कन्फ्युज हुने प्रश्न उत्तर भनेको हरितगृह प्रवाहको अवधारणा ल्याउने जिन फेरियर, हरितगृह भएको पत्ता लगाउने अर्थिनस, हरितगृह प्रभावको अवधारणा सुरुमा अवधारणा ल्याउने भनेको जिन फेरियर हुन् र हरितगृह भएको पत्ता लगाउने भनेको अर्थिनस। त्यसै गरी ओजोन तह पत्ता लगाउने जेसी फर्म्यान हुन्। ओजोन तह भएको भन्ने पत्ता लगाउने जेसी फर्म्यान हुन् भने ओजोन तह पातलिँदै गएको छ है भने यसको तथ्य प्रकाशन गर्ने भनेको सेरोल्ड रोल्यान्ड हुन्। त्यसै गरी नेपाली साहित्यमा सम्भव भन्ने लेखक दयाराम श्रेष्ठ हुन् भने नेपाली भाषामा असम्भव भन्ने वैकुण्ठ खकुरेल हुन्। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुरमा रहेको छ र जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड भृकुटीमण्डपमा रहेको छ। राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुर, जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड भृकुटीमण्डपमा रहेको छ। र मकैको खेती कृतिका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेतीका नामक लेखक उपेन्द्र सुब्बा हुन्। मकैको अर्को खेती भन्ने कुरा चाहिँ उपेन्द्र सुब्बाले लेखेका हुन् भने मकैको खेती कृति लेखक भनेको सुब्बा कृष्णलाल अधिकारी, साहित्यको पहिलो शहीद भनेर पनि चिनिन्छ। र उभिएर निदाउने जनावर घोडा हो भने उभिएर निदाउने चरा सारस हो। त्यसै गरी जुम्लाका प्रथम राजा र दाङका प्रथम राजा दिएको छ यहाँ। बलिराज जुम्लाका प्रथम राजा भने बलिसिंह भनेको दाङका प्रथम राजा हुन्। जनकवि केशरी धर्मराज थापा हो भने कवि केशरी चित्तधर हृदय हुन्। जनकवि केशरी भनेको धर्मराज थापा र कवि केशरी चित्तधर हृदय हुन्। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो र दुई छुट्टै छुट्टै बजेट पेश गर्ने राष्ट्र भनेको इन्डिया हो। मुना मदनका लेखक लक्ष्मीप्रसाद देवकोटा हुन् भने मुना र मदनका लेखक जानकी प्रसाद रिजाल हुन्। मुना र मदनका लेखक मुना मदन लक्ष्मीप्रसाद देवकोटा, मुना र मदन जानकी प्रसाद रिजाल हुन्। त्यसै गरी नेपालका गान्धी भनेर तुलसी मेहर श्रेष्ठलाई चिनिन्छ भने अमेरिकाका गान्धी भनेर मार्टिन लुथर किङलाई चिनिन्छ। त्यसै गरी उपत्यका बाहिर खुलेको पहिलो स्कुल आदर्श विद्यालय विराटनगर हो भने उपत्यका बाहिर खुलेको पहिलो कलेज ठाकुरराम कलेज वीरगञ्ज हो। त्यसै गरी परिबन्धमा 15 वर्ष कसको कृति हो भनेर भनिएको छ। परिबन्धमा 15 वर्ष गोविन्द मैनालीको हो भने जेलमा 20 वर्ष खड्गमान सिंहको हो। गर्बे जनरल र नाति जर्नेल भनेर कसलाई चिनिन्छ भनेर भनिएको छ यहाँ। गर्बे जनरल भनेको वीरजङ कुँवरलाई चिनिन्छ भने नाति जर्नेल भनेर पशुपति शमशेर राणालाई चिनिन्छ। सर्वप्रथम महाराज धीरज पदावधि धारणा गर्ने अंशुवर्मा हुन् र सर्वप्रथम वीरविक्रम पदावधि धारणा गर्ने गिरबाण युद्ध वीरविक्रम शाह हो। त्यसै गरी झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले सुरुवात गरे भने झ्यालमा सिसा राख्ने चलन रणजित मल्लले सुरुवात गरेका हुन्। झ्यालमा बुट्टा नरेन्द्र देवले हाने र झ्यालमा सिसा रणजित मल्लले राखे। भोटो जात्राको चलन चलाउने नरेन्द्र देव हुन् र भोटो जात्रा हेर्ने पहिलो राजा बरदेव हो। त्यसै गरी आधुनिक काठमाडौँ निर्माता गुणकामदेवलाई चिनिन्छ भने काठमाडौँको नामाकरण गर्ने भनेको लक्ष्मी नरसिंह मल्ल हुन्। सरी। त्यसै गरी नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हो भने नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाँगुनारायण हो। सबैभन्दा पुरानो मन्दिर नेपालको स्वयम्भूनाथ र नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाँगुनारायण हो। त्यसै गरी पशुपतिमा महास्नान गर्ने राजा अभय मल्ल हुन् भने पशुपतिमा पञ्चामृत स्नान गराउने राजा गिरबाण युद्ध वीर विक्रम शाह हुन् र बरेवा दरबार बारामा पर्छ भने पुनरेवा दरबार रौतहटमा पर्दछ। नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात राजा बसन्तदेवले गरेका हुन् भने नेपालमा द्वैध शासनको व्यवस्थाको अन्त्य राजा नरेन्द्रदेवले गरेका हुन्। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरूले यस भिडियोलाई रोकेर पनि आफूले आफ्नो कापीमा राखेर सारेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। धन्यवाद।